नमस्कार, अब हामी चाहिँ आज जाँदैछौँ मनोकामना मन्दिर फ्यामिली टुरको लागि। फ्यामिली पुरै जाँदैछौँ हामी, मनोकामना मन्दिर जानेवाला छौँ। अब हामी चाहिँ ल अब कान्छो निस्क्यो, ल तल झर, हाई गर्दै झर, ल तल झर,
आइ चाबी चलाउनु गएर म चाबी लाउँछु, म चाबी लाउँछु।
ल आमा निस्किनु भयो है। ल ल समीर निस्के।
धेरै ठुलो भएन बाबा यो गाई त अलि
ल झर झर आमासँग तल झर्दै गर न।
धेरै ठुलो भयो जस्तो लाग्छ। अब तपाईँ झर्दै गर्नु न रोडमै।
हामी चाहिँ अब आजको हामी अब कलङ्की आइसकेका छौँ। कलङ्कीबाट अब हामी बसमा चढ्छौँ है। अब हामी चाहिँ झर्छौँ। झर्नु झर्नु, ल ढोका लगाइदिनु। खोइ खुजुरा पैसा छ होइन? ल हेलो गाइज, अब हामी चाहिँ होइन रेडी भइसकेका छौँ। सबैजना उता अर्को कोठामा रेडी भइसक्नु भएको छ, नुहाइधुवाइ गरिसक्यौँ हामीले। अब मन्दिर जाने तयारीमा छौँ होइन। अब मन्दिर गइसकेपछि अब टिकट पनि अनलाइन नै काट्नेछौँ हामी। टिकट अनलाइन काटिसकेपछि हामी अब मन्दिर जान्छौँ। मन्दिर दर्शन गर्दै गरेको पनि सबै भिडियोहरू बनाएर म लाउँछु। आज हामी केबुल कार चढ्दैछौँ। सबभन्दा इन्ट्रेस्टिङ आमालाई मैले केबुल कार चढाउँदैछु। पहिलोचोटि केबुल कार चढ्नु हुँदैछ आमा। आमाको रियाक्सनहरू कस्तो हुन्छ। अनि अब बाबु कान्छो चढेको छ है, कान्छो चढेको छ, जेठो चढेको छैन होइन।
कान्छो चढेको छ, जेठो चढेको छैन।
तिमी र म पनि चढिसकेको पहिले होइन केबुल कार त।
ए म त 300।
कतिको डर लागेको थियो पहिलोचोटि?
लाग्दैन।
लाग्दैन नि होइन?
लाग्दैन।
फाइनली अब हामी चाहिँ बाहिर निस्किँदैछौँ, होटलबाट बाहिर निस्किसकेका छौँ। अब आमा पनि रेडी हुनुहुन्छ, श्रीमती पनि रेडी छ। अब हामी अलरेडी टिकट पनि काटिसकेका छौँ, अनलाइन टिकट काटेको हो हामीले है। अनि अब टिकट अनलाइन भइसकेपछि हामी अब रेडी छौँ, सबैजना बाहिर निस्कनको तयारीमा छौँ। अब हामी चाहिँ गेटबाट भित्र छिरिसकेका छौँ। अब भित्र हेर्दै अब रमाइलो हेर्दै हेर्दै अगाडि बढ्छौँ।
अब हामी चाहिँ अब अलरेडी एन्ट्री गरिसकेका छौँ, टिकट पनि किनिसकेका छौँ होइन, टिकट लिइसकेका छौँ।
मेरो आमा पछाडि आउँदै हुनुहुन्छ। अब यो मेरो जेठो छोरो हो, पछाडि कान्छो छोरो। अब हामी लगभग लगभग 8जना जति छौँ।
समीर सर उहाँ
मेरो साडु दाई हुनुहुन्छ उहाँ मभन्दा पछाडि मेरो साडु दाई, अनि मेरो जेठी सासू हुनुहुन्छ, दिदी हुनुहुन्छ एकजना, अनि आमा अनि नातिनी अनि मेरो दुईवटा छोरा कान्छो र जेठो, सबै हामी एकमुष्ट घुम्न निस्किराखेका छौँ।
ओ हाम्रो सन्तानहरू आउनुहुँदैछ होइन, दाइ पछाडि खै यो सन्तानहरू खै त।
र अब रमाइलो छ, राम्रो, एकदम राम्रो लोकेसन बनाएको छ यो पर्यटकहरूलाई एकदम आकर्षण गर्ने खालको यो एकदमै राम्रो।
जानु जानु, अगाडि जानु भाइ, जानु न, जानु, अगाडि जानु भनेको ल।
हाई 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 बाबुहरू, अनि एकदमै राम्रो लोकेसन, हेर्दाखेरि पनि मजा आउने क्या, भित्र छिर्दाखेरि पनि आनन्द आउने। मेरो आमा र श्रीमती आउँदै हुनुहुन्छ यहाँ। मेरो आमा, श्रीमती अनि मेरो दिदी जेठी सासू आउँदै हुनुहुन्छ। अब यहाँभन्दा पछाडि अब फेरि म अर्को अब यतातिर आमालाई कस्तो लाग्दैछ नि हेर्दै हिँड्नुहुँदैछ। हामीले आमालाई उता लोकेसन पनि अहिले अब त्यो मासतिर चाहिँ यहाँ चाहिँ तल जाडो भए पनि उतापट्टि हेर्नु न कस्तो बादल परिरहेको छ, एकदमै राम्रो ठाउँ देखिरहेको छ है। आमाले पनि मजा लिनुहुँदैछ। हामी हिँड्दै जाँदैछौँ तल। अब केबुल कारसम्म, माथिदेखि केबुल कारसम्म चाहिँ हामी हिँड्दै जानुपर्ने छ। उहाँ अब क्यामराम्यान यता हुनुहुन्छ, क्यामराम्यानले उता अब मोडल फेरि छुट्टै छ यता हाम्रो, अब मोडलको उहाँ छुट्टै टाइपको जाँदैछ।
अब हामी चाहिँ लगभग लगभग आइपुग्न आँट्यौँ, थोरै छ बाँकी। अब केबुल कार चढ्ने ठाउँसम्म हामी यसरी हिँड्दै जान्छौँ। माथिदेखिको हिँड्दै हिँड्दै नै आएको हो, तलसम्म हिँड्दै जाने हो होइन। के कसो तिमी पनि केही बोल्छौ? मेरो श्रीमती चाहिँ केही पनि नबोल्ने भन्नुभयो, उहाँ पर हुनुहुन्छ। आमा र श्रीमती आउनुहुँदैछ है। ल ठिक छ। ल दिदी पनि हुनुहुन्छ पछाडि। के छ? हाई गरिदिनु आमा, हाई। ल उसले पनि, शर्मिलाले पनि हाई गर्दैछ है। दर्शक वृन्दहरूलाई सबैलाई हाई गर्दै जाँदैछौँ। अन्ध गोली अल्लरे माया थापिदो हो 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 हो। वाउ वाउ, कति राम्रो ठाउँ छ, कति सुन्दर ठाउँ छ होइन। यो झरनाको पानी कहाँबाट आएको भन्दै हुनुहुन्थ्यो आमाले, माथिबाट आएको। झरनाको पानी कहाँ जान्छ होला भनेर पनि सोध्दै हुनुहुन्थ्यो आमा अघि। अनि यो पानी चाहिँ उनीहरूले व्यवस्थित गरेका हुन्छन् भनेर गरेका छौँ। अब छट्ट एउटा फोटो पनि खिचिहाल्यौँ हामीले, फोटो खिच्यौँ। अनि हामी चाहिँ अब लाइनमा बसिसकेका छौँ। यो अब उसको भित्र जानको लागि केबुल कारमा चढ्नको लागि लाइन होइन। अब यो यस्तो लाइन छ होइन, यहाँदेखिको यता घुमेर फेरि यतै नजिकै आइन्छ, फेरि यहाँबाट फेरि उता घुमेर। ओ टुक्रुक्क बसेको मान्छे को हो? यो मान्छे मेरो नातिनी हो, मेरो छोरो हो, मेरो श्रीमती, मेरो छोरो पछाडि छ। आमालाई चाहिँ हामीले लाइनमा नराखिकन एकैचोटि उहाँ अगाडि लगेर राखेका छौँ। आमा चाहिँ अब बुढाबुढी मान्छे होइन, त्यो भएकाले अब लाइनमा नबसाइकन सिधै हामीले चाहिँ आमालाई अगाडि लगेर राखेका छौँ। उहाँ पर उता राखिदिएको छौँ। आमालाई यताबाट देखिएको छैन होइन, देखिँदैन। ए ऊ पहेँलो साडी लाउने मेरो आमा उहाँ हुनुहुन्छ यतापट्टि। अब हामी चाहिँ लाइनमा उहाँदेखिको लाइनमा घुम्दै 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 आइपुग्यौँ। फाइनली हामी चढिसकेका छौँ। हामी अब केबुल कारमा चढिसकेका छौँ। फाइनली हाम्रो यात्रा सुरु भइसक्यो, केबुल कार अगाडि बढिसकेको छ है। अब केबुल कार अगाडि बढिसकेपछि अब यहाँ यसो मैले चाहिँ यो पछि डब गरेको के, मैले त्यहाँ बोल्दाखेरि चाहिँ मेरो उनी अलिकति ह्याङ भएछ, त्यो भएकाले। फाइनली अब हामी चाहिँ अब भित्र छिरिसकेका छौँ। केबुल कार हिँडिसक्यो है। अब सबको हातमा मोबाइल, अब के गर्नु भनेर हुन्छ, अब सबको हातमा मोबाइल छ। अब आमाको हातमा मात्रै नभएको, अब यहाँ हेर्नु न, एकछिन पछाडि सबले अब फोटो खिच्न थाल्छन्। एकछिन पछाडि सबले फोटोसोटो खिच्ने होइन। अब यहाँ मैले चाहिँ अब यो उसभन्दा बाहिर निकालेर क्यामेरालाई अलिकति बाहिरबाट निकालेर मजाले खिच्नु पऱ्यो भन्न खोजेँ, खासै त्यति राम्रो आएन। अब अगाडि बढ्दैछ, पछाडिको भ्यूहरू पनि एकदमै राम्रो छ, हेर्नुहोस् न। अब होइन हामी तल भनेकै माथि नै आइसक्यौँ, तर पुरै त उयो क्या, अब तपाईँहरूको हुस्सु लागेर बाहिरको भ्यू नै केही खिच्नै नपाउने भयो, तर फर्केर आउँदाखेरि खिच्छौँ हामी। एकदमै राम्रो भ्यू छ यो माथिको है, तर तल हेर्नु न पुरा हिउँ के अरे हुस्सु लागेर केही देखिएको छैन गाउँतिर, तर यतातिर अलिअलि जङ्गल देखियो, रमाइलो जङ्गल देखिएको छ। ठिक छ, केही छैन। अब जति देखिन्छ त्यति त हामी खिचेर तपाईँहरूबाट पनि देखाउँछौँ नै। मेरो श्रीमती एकदमै खुसी छिन्, मुस्कुराइराखेकी छिन् है। आमालाई डर लाग्यो भनेर सोधेको, डर लागेको छैन भन्नुहुँदै थियो। अलिअलि त्यो उसको जोड्नी जोड्नी आउँदाखेरि चाहिँ पोलको आएको बेला घटाटट गर्दो रहेछ, अन्त घटाटट गरेको बेला चाहिँ अलिक कस्तो कस्तो हुँदो रहेछ भन्नुहुँदै थियो। उहाँ हेर्नुहोस् तलतिर पुरा निकै माथि नै पो छौँ त हामी त अहिले त। उहाँ ऊ तल जग्गाहरू हेर्नुहोस् न है, जङ्गलको धेरै माथि छौँ अहिले चाहिँ हामी।
होस् न अब आउँछु। केही देखिरहेको छ त?
तर एकदम रमाइलो छ। अब तर कस्तो क्या, यसपालि त कति छिटो हो। अस्ति नै जाँदाखेरि त निकै बेर लागेको जस्तो। म पहिले एउटा सुटिङमा पनि आएको थिएँ, अनि त्यतिखेर चाहिँ कस्तो नजिकै के अरे अलिक टाढा जस्तो लाग्यो त, यसपालि त एकदमै नजिकै छिट्टै पुगे जस्तो यार, पुगिहाल्यो। अब ठिकै छ, केही छैन। अब लगभग लगभग हामी पुग्ने बेला भइसक्यो, अब आउने बेला भइसक्यो। अब यो हुस्सुले छोडेपछि माथि त उज्यालै छ। उज्यालो भएको ठाउँमा पुगेर हामी चाहिँ अब
ठिकै छ नि होइन?
आमालाई कस्तो लाग्दैछ भनेको रमाइलो लागेको छ भन्नुहुन्छ।
नडराउनु।
हेर्नुहोस् बवाल छ, तर हुस्सुले बाहिरको नजारा देख्न पाउनु भएन तपाईँहरूले है। तर देखाउँछु म फर्केर आउँदाखेरि पनि एक एक एउटा केही नछुटाइकन म गर्छु। ल फाइनली अब यो माथि देखिएको चाहिँ हाम्रो अब मेन पोल हो। अब त्यहाँबाट अगाडि गएपछि यहाँबाट चाहिँ ठ्याक्कै हामी बस्ने हो देखिन्छ। अब हो हेर्नुहोस् है, अब आइपुग्यौँ हामी, आइपुग्यौँ। यो सेतो देखिएको ठाउँ चाहिँ अब त्यहाँबाट चाहिँ भइसक्यो। हामी यहाँनिर अब फाइनली आइसक्यौँ। अब झर्ने ठाउँमै छिरिसक्यौँ हामी। यहाँनिर चाहिँ हामी झर्ने हो। यहाँबाट अब झरिसकेर ट्याक्कसँगले दिदीहरू अलरेडी अगाडि नै झरिसक्नु भएको थियो। हामी पनि अब बाहिर निस्किँदैछौँ। बाहिर निस्केर अब यहाँनिर आमा बिस्तारो आउँदै हुनुहुन्छ ठुलो छोरोसँग। म चाहिँ बिस्तारो अलिकति अगाडि गएर सबै खिच्ने रहर छ। अब खै के कतिसम्म खिचिन्छ हेर्दै जाउँ। आमा उहाँ पछाडि हुनुहुन्छ, कान्छो छोरो मसँगै, दिदी मसँगै हुनुहुन्छ। श्रीमती दिदीज्यू त झन् उहाँलाई बाल मतलब छैन। यहाँ अब मैले भ्लग बनाउँदैछु, यसो हात सात हल्लाउनु केही छैन, पर पर हुनुहुन्छ। बेला बेलामा हेर्नु हुँदैछ है। यति राम्रो ठाउँ छ यार, विदेशको सिस्टमले नै बनाएको छन्। जे होस् रमणीय ठाउँ छ। दर्शन पनि राम्रो। मनोकामना मन्दिर भनेको एकदमै ख्याति प्राप्त, मनको इच्छा पुरा गरिदिने देवीको मन्दिर हो है। सँगसँगै अब यहाँ मनोकामना मन्दिर घुम्न आउँदाखेरि पनि एउटा घुम्ने ठाउँ बबालै राम्रो छ होइन। अनि अहिले चाहिँ म आमालाई यो गेटबाट भित्र छिराउँदैछु। अब चाहिँ हामी मन्दिर प्राङ्गणभित्र छिरिसक्यौँ है। अब यहाँनिर उहाँहरू त दिदीहरूले दाइहरूले बोलेको कुराहरू मैले तपाईँहरूलाई सुनाउनु त मन थियो, तर मेरो त्यो रेकर्डिङ बिग्रेको कारणले गर्दाखेरि रेकर्डिङ एकदम ठुलो स्वर धोद्रे स्वर आएको कारणले गर्दा चाहिँ मैले फेरि यो चाहिँ भिडियोमा चाहिँ फेरि मैले यो साउन्ड अफ गर्दैछु, मैले आफैले बोलिराखेको छु होइन। अनि यो साउन्ड अफ चाहिँ अब मैले गर्नै पर्ने भयो क्या, नत्र त्यो साउन्डै कस्तो नराम्रो सुनिरहेको थिएँ, अनि ब्या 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 टाइपको सुनिरहेको थिएँ। अनि मैले चाहिँ यो अर्को साउन्ड लगाएको है, नत्र यो पछाडिको दाईहरूले आमामा के अरे गुन्द्रुक साँधेको अचार सचार ए यताउति च्वाइँ यहाँ च्वाइँ यहाँ भन्ने यस्तो दामी भने।
सामानहरू कहाँ किन्नु त पर्छ, उतै माथि नै किन्दा भयो नि, किन यहाँ?
तर के गर्नु, आमा उहाँहरूले बोलेको सुनेर आमालाई हाँस उठ्यो, मलाई पनि हाँस उठेको। तर लास्ट कमेडी तरिकाले भनेको थियो क्या। यो दिदीले पनि बवाल भनिरहेको थियो, कस्तो ब्याड लक क्या उहाँहरूको त सुनाउनै पाइनँ मैले तपाईँहरूलाई।
राम्रो मजा आउने रहेछ त।
तर म अर्कोचोटि गएँ भनेदेखि चाहिँ स्पेसली यहीमा चाहिँ उहाँहरूको त्यो खिचेर होइन, यो लाइनमा यो मतलब प्रत्येक होटलहरूमा होइन, प्रत्येक होटलहरूमा सबैले भन्दो रहेछन् त्यो चाहिँ है। एउटा काले भाइको होटल भन्ने पनि थियो त्यहाँ होइन, काले भाइको होटल भन्ने पनि रहेछ त्यहाँ पनि। अब मैले सोधेको छु भनिदिनु भन्ने टाइपको मिठो मिठो क्या मजाले भन्ने टाइपको थियो। अब के गर्ने ल, हामी चाहिँ अब भित्र छिरेर हामीले यो होटलमा हो, यो चाहिँ काले दाईको होटल भन्ने हो। यहाँनिर पहिले म सुटिङमा आउँदाखेरि त्यहाँ खाना पनि खाएको छु मैले, यहीँ बसेर यही होटलमा बसेर हामीले खानासाना खायौँ होइन। दामी छ।
के खोजेको?
निन्द्रै लाग्यो बोल्दा बोल्दा, ठिक छ, तर बोल्न त छोड्दिनँ म, बोल्न छोड्दिनँ। अनि आमालाई अब निकै लामो बाटो हिँडाइसक्यो उहाँ गेटदेखिको होइन। फाइनली अब मन्दिर पनि आइपुग्न लाग्यो हामी। मन्दिरको अब यो चाहिँ अब मन्दिरको नजिकै नै आइपुग्यो। अब यो काठका एकदमै राम्रा राम्रा ह्यान्डिक्राफ्टहरू होइन, बनाएको चिजहरू, काठबाट बनाएका चिजहरू एकदम राम्रो। यहाँ अब ए सबले होटल खोलेका छन्, होटलमा तानातान तानातान।
फाइनली अब हामी मन्दिरको छेउमा आइसकेका छौँ। हामीले पूजाको सामग्रीहरू पनि किनिसकेको छैनौँ, अब माथि नै किन्ने भनेर नै आएको हो। यो मन्दिरको चुच्चो देखिसकेको छ, यो रुख मन्दिरको अगाडिको रुख हो। हामीले चाहिँ यहाँ मन्दिरको सामानहरू पूजापाठको लागि यहाँबाट सामान किनेका छौँ। तर विचार पुऱ्याएर किन्नु होला सामानहरू किन्दाखेरि। हामीले चाहिँ उहाँ तलतिर 150 200 भनिराखेको थियो, अनि यहाँनिर आएर किन्नु पर्यो भनेको यो भाइले यस्तो नमजाले लट्याइदियो है मलाई। यो सामान 1250 को है, 1250 लगाएर किन्ने हो सामान। अघि तलतिर किनेको 250मा आउँथ्यो है, 250मा आउँथ्यो, त्यहाँ 1250 अरे है। त्यहीँ मैले फोटो बनाउन दिएँ, त्यो फोटो बनाएको पनि फ्रेमको खोइ के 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 गरेर 1000 रुपियाँ ड्याम्मै लियो है, फोटोको 1000, यो उसको 1250। तर जे होस् मनोकामना मन्दिरमा जाँदाखेरि मैले पनि मनमा त्यस्तो राखिनँ होइन, आज उसले खाने उसको भागमा भएको पैसा दिनुपर्छ भन्ने नै मनमा लाग्यो, त्यस्तो नराम्रो केही पनि लागेन। किनभनेदेखि उसले पनि व्यापार गर्न बसेको हो होइन, व्यापार गर्न बसेको, दुई पैसा उसले पनि आउँछ भनेर बसेको हो। सायद उसले उसको त्यो झुक्क्याउने दिन थियो, म मेरो झुक्किने दिन थियो, त्यही सायद त्यस्तै नै भएको। मनमा त्यस्तो चाहिँ लागेन, तर भाइले अलिकति गडबडी चाहिँ गर्यो भन्ने चाहिँ लाग्यो मलाई। अनि यहाँनिर चाहिँ अब हामी यो मन्दिरमा चढाउनको लागि खुजुरा पैसा बनाउँदैछु। खुजुरा पैसा पनि भयो 5को र 10को 20को, 500को एक बिटै भयो नि होइन, 500को साटेको एक बिटै भयो। अनि अब यो अब सबैलाई बाँड्नुपर्छ भन्ने मनले गर्दाखेरि अब त्यहाँ अब बाँड्नुपर्छ भन्दा पनि अब त्यहाँ कहाँ कहाँ चढाउनु पर्ने ठाउँमा त चढाउनु पऱ्यो नि त। त्यो भएकोले एक बिटो पैसा बोकेर हिँडिया छ गोजीमा होइन, तर जम्मा 500। ठिक छ, केही छैन। अब मन्दिरको वरिपरि हेर्नुहोस् मजाले, मनोकामना मन्दिर मजाले देख्नुहुन्छ यहाँबाट तपाईँले। मनोकामना मन्दिर तपाईँ आउनुभएको छैन भने पनि होइन, मेरो भ्लग हेर्नुहोस्, मेरो भ्लगलाई सेयर गर्नुहोस्। मनोकामनाको दर्शन सबैले गर्नुपर्छ, सबैलाई दर्शन गराइदिउँ भन्ने हेतुले मैले यो भ्लग बनाएको। अनि भित्र चाहिँ हामीलाई भित्र चाहिँ उ गर्न दिँदो रहेनछन् क्या, मन्दिरभित्र चाहिँ क्यामेरा अलाउड रहेन रहेछ र मैले भित्र चाहिँ खिच्न पाइनँ। बाहिर त मैले मजाले खिचेको छु, सबतिर खिचेको छु, हेर्नुहोस् न है, सबैतिर भिडियो खिचेको छु, सबतिरको भिडियो मजाले हेर्नुहोस् कहाँनिर के छ, कस्तो छ, कसको। तपाईँहरू इनकेसले आउनु भएको छैन भनेदेखि मेरो भ्लग हेर्नुहोस् होइन, मेरो भ्लगले तपाईँहरूलाई पुरै नै मन्दिरको दर्शन गराइदिन्छ। हामी चाहिँ अब त्यो यतापट्टिको कुनाबाट यता साइडपट्टि लिँदाखेरि चाहिँ यति राम्रो ठाउँ रहेछ है। अब हामी चाहिँ अब यहाँ मन्दिरमा यहाँनिर आएपछि मलाई बन्द गर्नु भन्यो कि एकजना पुलिस, यो बहिनीले पुलिस।
ल जानु।
अब हामीले भित्र मन्दिरमा पूजा गरिसक्यौँ। अनि अब भित्र मन्दिरमा पूजा गर्दाखेरि चाहिँ क्यामेरा लान दिँदो रहेनछन्। अनि त्यो भएकाले अनि विशेष चाहिँ जुत्ता चप्पल बाहिर राख्नुपर्छ भनेर भन्दै थियो होइन त्यहाँ। अनि हामीले चाहिँ बाहिर राख्यौँ थाहा नभएर, तर भित्रै आउनु भन्दा चाहिँ निःशुल्क रहेछ है। बाटामा त एकदम त्यो जुत्ता चप्पल राख्ने ठाउँ छैन, माथि छैन, के अरे यो प्रसादहरू पाइँदैन, पूजा गर्ने सामग्रीहरू पाइँदैन भन्नुहुँदैछ। तर एभ्रिथिङ माथि नै पाउँछ है, तल झुक्किनु होला होइन, तपाईँहरू आफ्नो आफ्नो इच्छा हो। तर यो जुत्ता चप्पल राख्ने ठाउँ माथि नै छ, निःशुल्क छ है तपाईँहरूलाई। अनि हाम्रो खोइ कता गयो हाम्रो केटाकेटीहरू। अनि अब नरिवल सरिवल फुटाउने, पूजा गर्ने, नरिवल, ए त्यो नरिवल फुटाइसकेको, नरिवल फुटाइसकेको, ए वा वा ल ल ल ल ठिक छ। के अरे नरिवल फुटायो। यहाँ अगरबत्ती जलाउन आउनु त दिदी, अगरबत्ती जलाउन आउनु न, अगरबत्ती यता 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 अगरबत्ती जलाउने ठाउँ यहाँ छ। अब यहाँ अगरबत्ती जलाउने हामी अब अगरबत्ती यहाँ जलाउ त ल। समीर हजुर, दियोहरू बालिदिनु आमा, जानु त। ए दिदीले बालिसक्नुभयो?
ल
5-10 रुपियाँ छ होला।
हरि ओम विष्णु रराटमसि विष्णु ध्रुवोसि वैष्णवीमसि विष्णवे त्वा भगवान प्रसादोस्तु मनोवाञ्छा सिद्धिरस्तु। राखौँ बच्चा भयो नलाउने गर्न गर्नु। हरि ओम स्वस्ति स्तुते कुशलमस्तु चिराइरस्तु भोगवस्ति बाजु धन धान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु फलमस्तु रिपुक्तस्तु वंशे सदैव भवतां हरिभक्तिरस्तु। माता मनकामना भगवती प्रसाद।
गाइज फाइनली म आमासँग यहाँ अब मनकामना मन्दिरमा छु। अनि मनकामना मन्दिरमा हामी टिका सिका लगाइसकेका छौँ है। टिका लाएर अब मनकामना मन्दिरको खुसमा आमालाई आज घुमाउन लिएको थिएँ। अनि आज आमासँग म मनकामना मन्दिर घुम्दैछु। र अब आमा कस्तो लाग्यो मनकामना मन्दिर?
कस्तो राम्रो लाग्यो,
सबै के अरे पहेँलो लागेछ।
जस्तै कता यतापट्टि पो लगाइदियो जस्तो लाग्यो।
अनि ठिकै छ, पहेँलो लागेछ यहाँ है। ल ठिक छ।
हजुर।
आफ्नो बनाइरहनु भएको छ होला।
ए दोकान छ यो।
ल तपाईँ पनि गर्नु, म भिडियो बनाइदिन्छु।
यो हाम्रो होइन, यो दुइटा।
के गरेर राख्नु? घर बनाउने ठाउँ त छैन। गाडिदिन्छु म, ए लडाइदिन्छु।
हुन्छ के
यहाँ काटिदिनु न यहाँनिर।
अब हामी घरतिर के अरे काठमाडौँ निस्किन्छौँ अब यहाँबाट है। काठमाडौँ निस्किने बेला भयो। अब लगभग फोटो सोटो पनि खिचिसक्यो, भ्लग पनि टन्नै बनाइयो है। अब जाउँ आमा। अब फेरि अहिलेकै जसरी केबुल कारमा चढेर सरर जाने, त्यहाँ अहिले ज्वाइँ यहाँ सरर भनेको सुन्दै जानुपर्छ है। ल ल मन्दिरमा हामी पूजा गरिसक्यौँ है। मन्दिरमा पूजा गरिसक्यौँ। अब मन्दिरमा पूजा गरेर हामी चाहिँ खाना खान आयो होटलमा। होटल अतिथि एन्ड लज रहेछ, युनिक डिजिटल फोटो स्टुडियो। यसमा हामीले पूजाको सामग्रीहरू पनि सबै यसैबाट लिएको। अब खाना पनि यहीँ खाँदैछौँ हामी। अब हामी खाना खानको लागि अब भित्र बच्चाहरू बसिसकेका छन् है। हामी चाहिँ खाना यहाँ अब यस्तो छ मन्दिर। यहाँ हामीले फोटो पनि बनाएको छौँ मनोकामनाको। यहाँ चाहिँ हाम्रो फोटो, यहाँ बिचमा आमालाई राखेर है, बिचमा आमा हुनुहुन्छ। त्यसपछि एउटा जेठो छोरो, कान्छो छोरो, नातिनी, म अनि मेरो दाई दिदी हुनुहुन्छ सबैजना। त्यहाँ मेनुमा लेखेको होला त साँच्ची हो त्यहाँ।
भेज फ्राइड राइस मात्रै रहेछ उसमा।
सानो यो तिम्रो ब्याग।
फाइनली हामी खाना खान लागेको है गाइज। अब खाना खाने हो। ल घिउ पनि लगाइदिइसक्नु भइरहेछ, अर्को पऱ्यो खोर्सानी ल्याइदिनुहुन्छ, हरियो घिउ लगाइदिइसक्नुभयो होइन।
हरियो खोर्सानी अर्कोबाट खोर्सानी ल्याउनु है।
अब खालि भेज खाना दामी छ, ठिक छ। घिउको सेन्ट कस्तो छ? छ है, ठिक छ। हुन्छ हुन्छ, हमको पर्दैन मलाई। होइन के हो के हो अरे?
हेर्नु न त 2-3 हजार के खानु।
ए खै कता गयो? ल
कति ठाउँ खाएर आउनु क्या।
ल ल ल
नगर्छु न, बन्द गरेर आयो
के कति डिस्काउन्ट गर्यो?
90 रुपियाँ डिस्काउन्ट, तर 90 रुपियाँ डिस्काउन्ट गर्ने खाना त मिठाई खुवाएको।
कति हो?
फाइनली अब म मन्दिर प्राङ्गणभन्दा बाहिर निस्किसकेँ है। यो क्या त्यो त स्विमिङ पुलमा त त्यो त्यहाँ फेरि छुट्टै टिकट काटेर छिर्नुपर्ने होला, त्यो अर्कै होटलको होला, ऊ त होटलको हो।
सम्झना।
हजुर
आँखै देखिन कता हो।
पर्दैन अब। ल ल
थोरै थोरै फोटो पनि खिचिदिएको छु भिडियो बनाउनु।
फाइनली गाइज अब हामी चाहिँ दर्शन गरेर फर्किँदैछौँ। हामी यहाँ उसको लाइनमा छौँ। यहाँ मेरो नातिनीले हाई गर्दैछ है। त्यो लाइनमा छौँ फेरि फर्केर जानको लागि।
ढोका आइहाल्छ नि।
ल समीर बाई बाई।
अब चाहिँ देखिन्छ त्यो मुनिको भ्यू। अब मुनिको चाहिँ टिप्नु न, त्यो मुनिको त्यो उयो के को रुख, के को रुख, रुखवाला 5 4 3
हजुर
1।
त्यो यतापट्टि बस्ने त आमालाई रिङ्गटा चल्छ, त यता आइज त सम्पूर्ण।
ल
ल
सल्लाह घारीको एकचोटि उता निकाल्नु। सानो यता सल्लाह निकाल।
मोबाइल बाहिर निकाल्नु न एकचोटि भयो, नत्र कस्तो गरेर मोबाइल बाहिर। आइसक्यो, आइसक्यो, आइसक्यो।
जाने भएर
यता हेर,
हामीले के
कतिमा फुल गर्नु भन्दै थियो बिर्सेछु।
ए
पोल्नु हुने बित्तिकै ढर्र गर्न थाल्दो रहेछ नि।
छवटा भइसक्यो क्या, छवटा।
जुम गऱ्यो भने त
अनि बिचमा मुटु गोलो गोलो लागेको छ नि त, छवटा।
आमा डर लागेको छ कि छैन?
खुट्टा लडाइदियो।
मजा आयो?
लागेको छैन,
कतिको मजा आउँदैछ त
मजा आउँदैछ।
केबल कारमा? आमाले पनि मनकामना दर्शन गर्नुभयो। दिदीलाई कस्तो लाग्यो त अनि?
मलाई राम्रो लाग्यो।
सम्बे
खतरा ठिक राम्रो।
खतरा ठिकै राम्रो कि उहाँहरू ल गाउँ
10 मामा घर।
मामा घर।
10, 11 आयो, 11, 11।
यो चाहिँ गाइज है, केबल कार मुनिबाट हामी माथिबाट हिँडिरहेको छौँ, केबल कारको उसबाट होइन, तल देखिएको गाउँ। यो त्यस्तो हुँदैन।
म भन्छु मामाहरू पछाडि आउनु हुँदैन। 9,
माने यो गाउँको नाम के हो नि, तर जे होस् राम्रो गाउँ छ।
10, 10,
पनि सेक्युरिटी हुनुहुन्छ उहाँ सेक्युरिटी दाई हुनुहुन्छ एकजना
11, 12, 13,
कहाँ?
है।
ल हामी त आइपुगिहाल्यौँ त अब त। कति
ढोका छैन भनेको त गएछ।
ढोका हो यो,
मामु चाहिँ सिसा छ त।
प्लेनमा यस्तै हुन्छ।
तर योभन्दा माथि हुन्छ प्लेनमा।
प्लेन त कति माथि हुन्छ।
ल भयो त।
13,
त्रिशुली।
13।
यो गर्मी भयो कि के हो, तिम्रो मुखै पार्यो त नि।
गर्मी भयो नि।
यहाँ मेरो पसिना
ए यो माथि एउटा हावा छिरो है।
और मी आसमान की ऊंचाइयों में
14।
साँच्चै हामी त पुगिहाल्यौँ त अब त। ए कोसी पारी
एकैचोटि पानी चाहिँ हुनुपर्ने हो कि?
हजुर,
पहाडी त छ त। ऊ रोडमा।
ए माथि नै बसेकै ठाउँमा
त्यहाँ त अनि कहाँ त्यत्रो त सम्भवै हुँदैन।
बाबा यो छ नि यहाँको भिडियो चाहिँ तपाईँ मम्मीकोबाट हाल्नु, तपाईँ सेयर गर्नु।
खतरा छ।
अँ
आमा यो खतरा आयो
पछाडिको भिडियो अगाडिको यो
पछाडिको उताको।
झर्ने ठाउँतिरको पहिला मैले त झ्याल 4 मिनटको भिडियो छ भने नि
के हो होला भने 16,
होला नि।
16 है,
मेरो वाला कति मिनटको भिडियो छ?
त्यति गाउँ बसी चाहिँ यसो सुसुक्क त्यहाँ त्यो कान चाहिँ कस्तो बन्द भयो जस्तो भयो है।
अँ यहाँ आएपछि
माथि भएकोले।
16।
कानमा के ट्वाक्क के पस्यो,
यहाँ सानो भइरहेको मेरो त।
दुइटैमा छ मेरो पनि।
यो कति मिनटको भिडियो?
मेरो नि तर के हुँदैन, तर कान चाहिँ थुनिन्छ, तर के हुँदैन।
12 मिनट ए होइन सुन्नु तलको सिसामा ऊँचाइयों में खाली
17।
हम लोग आसमान के ऊंचाई पे है।
यो झालबाट हात बाहिर कस्तो यसो यसो हावा आउँछ।
बस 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 बस। ए पैसा झार्दिने सिक्का।
आमाले दिएको
ल
ला
के हो?
भुइँमा मुवा खोलामा झरेन के अरे?
झर्न लाग्यो झर्न लाग्यो झर्नु
कहाँ
देखिरहेको छु म।
उए कस्तो तल
झर्र झर्र झरेन झरेन झरेन।
फाइनली हामी आइपुग्यौँ। अब आमा
उडेको हो?
फाइनली झर्ने बेला आइपुग्यो।
यहाँ कसरी काँटाले हो जस्तो भइरहेको यहाँ।
फाइनली अब आमाको दर्शन पनि भयो, देवीको दर्शन पनि भयो।
झर्यो मान्छे पानी त झन्डै उठ्यो।
अघि ठाउँ होइन यो।
हो त, फाइनली आइपुग्यो। अब यहाँ चाहिँ अब केबल कारबाट झरेर अब हामी बाहिर निस्किन्छौँ। तेरो मोबाइल खै? ए ल ल ठिक छ।
मेरो हातमा
अब सम्पन्नहरू आउँदै। मेरो जेठो छोरो झर्दैछ, छोरो र दाइ झर्नुहुँदैछ।
बाबा समी दादा त अङ्कलले ड्रेस एउटै लाउनु आउँछ मिस्टर।
हजुर र कान्छी
त्यो दाइ हो
ल कुन दाइले? फाइनली छोड न छोड न, यसो गर न, ज्ञानी हुनुपर्छ है। ल ल ल ल बोल न, तिमी बोल न, त्यहाँ पक्रेर नपक्रे
हेलो गाइस,
को बोल्ने हो त्यहाँ अनुहार देखाउनु परेन।
हेलो गाइस, म चाहिँ खाइन
खुसी लाग्यो।
रेलिङ पनि तानिसक्यो घामले।
ल फाइनली छोड छोड छोड, अहिले म तिमीलाई दिन्छु। यहाँ आमालाई गर्मी पनि भयो, थाक्नु पनि भयो भनेर आमा बस्नुहुँदैछ।
माइक रे। म पनि थाकेँ।
आमा यता हेर्नु त,